भए पनि मिलेर गएर फेरि चुनावमा बहुमत, दुई तिहाई बहुमत हुन्थ्यो। अब ऊ पनि अध्यक्ष चाहियो, उसलाई पनि अध्यक्ष चाहियो, अब कसलाई के भन्नु?
होइन, अब यसमा एउटा त दुवैजनाको अहमतालाई हामीले गर्नुपर्छ, किनभने कार्यकर्ता अथवा भोटरको लेभलबाट हेर्ने भने एकदमै अनैतिक काम हो है। उहाँले गर्नै नहुने काम गर्नुभएको, उहाँले आफ्नो घरभित्रको झगडालाई बाहिर जनतासम्म ल्याइ पुर्याउनु भयो।
नेकपा एमाले विभाजन भयो हुनुको कारण भयो भने चाहिँ विभिन्न पार्टीबाट आफ्नो मत उठ्छ अनि झगडा हुन्छ।
केपी ओली कसो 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 अरूले उ गरेर उसलाई अनुसारै फ्यालेरै छोड्यो नि त अब होइन। ऊ सर्वै मेरो भन्थ्यो नि त उसले, उसलाई फ्याल्नु दियो, उसलाई कतिले फ्याल्यो पनि कतिले कारवाही पनि गर्यो। अहिले के लाग्छ अब भएको पऱ्यो नि त रुरुक्क परेर।
जति तत्त्वहरू बन्छ नि, तत्त्वहरू भित्रमा पसेपछि फुट्न नराम्रो हुन्छ कि। एउटा हल्लो भएर चाहिँ आउनु छैन नि, गाह्रो हुँदैन त।